ल है आदरणीय दर्शकवृन्द नमस्कार। आज चाहिँ हामीले यहाँ खोरको डाँडाभाटा गर्ने क्रममा तपाईहरुलाई मैले भिडियो देखाइरहेको छु। अब हिउँदो लाग्दाखेरि हामी किसानहरू यस्तै नयाँ संरचना या पुरानो संरचनाहरूलाई चाहिँ हामी मर्मत गर्ने, मर्मत समार गर्ने समय हो हामी किसानहरूको लागि चाहिँ। त्यो भएको कारणले गर्दाखेरि हामीले नयाँ ठाउँमा नयाँ संरचना चाहिँ गर्दैछौँ। यो चाहिँ एकदमै ठुलो भोलममा छ, 110 फिट लम्बाइ अनि यसको चौडाइको कुरा गर्ने भने 135, दुई पाटो गरेर हामीले अब यो एक पाटो, यो माथिल्लो साइड एक पाटो, तल्लो साइड एक पाटो, दुई पाटो यसरी चाहिँ डाँडाभाटा गरेका छौँ। यो चाहिँ ओल्लो छेउदेखि पल्लै छेउसम्म यो हाम्रो कुखुराको खोरको संरचना हो। यो चाहिँ कुरा गर्ने हो भने यहाँनिर हाम्रो 3500 जति अट्छ हाम्रो यहाँ चाहिँ। यहाँ हामीले तिनवटा पार्टेसन गर्नेछौँ र यहाँनिर एउटा पार्टेसनमा 1000 क्यापेसिटी राख्नेछौँ। र तपाईँहरूलाई आज मैले जुन देखाइरहेको संरचना चाहिँ अहिले जस्ताको तस्तै तपाईँलाई देखाइरहेको छु। यो चाहिँ म आज आफैले काम गर्ने क्रममा हिउँदको समयमा हामी किसानहरू यसरी नै काम गर्छौँ र आफूलाई दुई चार पैसा केही कमाइन्छ कि भन्ने एउटा आशाले गर्दा आउँदैछौँ। लगभग यो चाहिँ हामीले डाँडाभाटा गरियो। अब यसलाई चाहिँ हामीले नेट जाली हाल्छौँ अनि यसमाथि पराल हालेर ठ्याक्क सस्तोमा एकदमै थोरै बजेटमा बनाउने यो आइडियाले हामीले यो बनाइरहेका छौँ। र यदि तपाईँहरू पनि बनाउनुहुन्छ भने यो तरिकाले बनाउनु होला। सुरुमा घोचा राख्नुहोस्, एक साइड 9 फिट या 7.5 फुट, एक साइडपट्टि 11 फुटको राख्नुहोस्, बिचमा साइड साइडमा चाहिँ 9 फुटको राख्दा पनि भयो। तर तराई एरियामा चाहिँ अलिकति हाइट लिन चाहिन्छ, तर यो हाम्रो एरिया अलिकति चिसो भएको कारणले गर्दाखेरि हामीले 7.5 फुट राखेका छौँ एक छेउ साइडपट्टि। बिचमा चाहिँ हामीले 11 फुटको राखेका छौँ र बिचमा यो बाँस चाहिँ यो बलो भयो, त्यसमाथि हामीले भाटा राख्यौँ। अब यो भाटामाथि चाहिँ नेट जाली हुन्छ। अब नेट जाली सँगसँगै चाहिँ हामीले पराल पातलो गरेर चाहिँ हामीले फिजाउँछौँ, त्यसमाथि अनि मात्रै सिलपोलिन प्लास्टिक राख्छौँ। तर सिलपोलिन प्लास्टिक राख्दाखेरि कुन कुन कस्तो खालको राख्ने भन्ने विषयमा चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा हुन्छ। नेपाली पनि छ सिलपोलिन प्लास्टिक, तर नेपाली चाहिँ नराख्नु होला है त गाइजहरू। यति ठुलो संरचना गरिसकेपछि दुई चार रुपियाँ लोभ नगर्नुहोस्, इन्डियन सिलपोलिन राख्नुहोस्। र गेजको कुरा गर्दाखेरि 120 गेजको राख्नुभयो भने एकदमै राम्रो उत्तम हुने गर्दछ। ल फाइनली तपाईँलाई कस्तो लाग्यो हाम्रो संरचना, कहाँबाट हेर्नुहुँदैछ र कस्तो खोर बनाउने भन्ने साथीहरू किसानहरूको लागि पनि यो एकदमै महत्त्वपूर्ण भिडियो हुनसक्छ। तपाईँहरूले कमेन्ट गर्नुहोला कहाँबाट हेर्नुहुँदैछ, लाइक गर्नुहोला, यदि भिडियो मन पर्यो भने सेयर पनि गर्नुहोला भन्दै तपाईँहरूबाट म राजेश एकान्त बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।